एकजना सेमिनारीका विद्यार्थी आफ्नो पुस्तकालयमा बसेर पुरानो करारबाट प्रस्थानको पुस्तक पढिरहेका रहेछन्। यो बाइबलमा दोस्रो पुस्तक हो, उत्पत्तिको पुस्तकपछि प्रस्थानको पुस्तक। प्रस्थानको पुस्तक पढ्दै गर्दाखेरि उनी इसरायलीहरू मिश्र देशबाट लाल समुद्र तरेर बाहिर निस्किँदै गरेको घटना पढिरहेका रहेछन् र त्यो घटना पढ्दै गर्दाखेरि उनी अचानक चिच्याएर जोसमा प्रभुको स्तुति होस् भन्न पुगेछन्। त्यो लाइब्रेरीमा, त्यो पुस्तकालयमा अर्कोपट्टि कुनामा अर्को एउटा कुर्सीमा बसेर उनका कोही एक शिक्षक पनि केही एउटा पत्रिकाबाट पढिरहेका रहेछन्। त्यो विद्यार्थीले प्रभुको स्तुति होस् भनेर चिच्याएको सुन्दै गर्दाखेरि त्यो शिक्षकको ध्यान उनीतर्फ गयो र उनले सोधे, के भयो तिमीलाई, किन चिच्याएको यसरी? त्यो विद्यार्थीले जवाब दिए, परमेश्वरको कस्तो शक्तिशाली काम, उहाँले लाल समुद्रलाई दुई भाग गर्नुभयो र इसरायलीहरू चाहिँ सुक्खा जमिनबाट पारी तर्न सके। ती शिक्षक चाहिँ एकजना उदारवादी अर्थात् लिबरल शिक्षक परेछन्। यो भन्नुको अर्थ चाहिँ लिबरल वा उदारवादी भन्नुको अर्थ चाहिँ उनीहरूले बाइबलका सबै घटनाहरूलाई यी वास्तविक हुन् भनिकन विश्वास गर्दैनन्। ती शिक्षकले यसो भनेछन्, होइन, लाल समुद्र त एउटा नर्कटको घारी थियो जहाँ करिब 6 इन्च जति मात्र पानी हुन्छ। नेपाली भाषा भन्यो भने छिपछिपे पानी मात्र भनौँ न, होइन, त्यति मात्र पानी हुन्छ। यो कुनै ठुलो आश्चर्यकर्म होइन, 6 इन्च पानीको सतहलाई अलग गर्नु यी शिक्षकको आशय त्यस्तो थियो। त्यो शिक्षकको विचारमा यी विद्यार्थी मूर्ख विद्यार्थी थिए। फेरि ती विद्यार्थी चुप लाग्छन् र अगाडि त्यो घटना पढ्दै जान्छन् र पढ्दै गर्दाखेरि अलिकति तल पुगेपछि फेरि गरेर फेरि खुई काटेछन्। त्यो शिक्षकले फेरि सोधे, तिमीलाई फेरि के भयो, किन निराश छौ तिमी? उनको आशय थियो। त्यो विद्यार्थीले भने कि परमेश्वरले कस्तो अचम्म काम गर्न सक्नुहुन्छ फेरि पनि, कि उहाँले 6 इन्च पानीबाट मिश्र देशका शक्तिशाली सेना, घोडाहरू र रथहरूलाई डुबाइदिनु भयो। फेरि अब योपल्ट चुप लाग्ने पालो चाहिँ त्यो शिक्षकको थियो। तिनी चुप लागे। आज संसारमा कति यस्ता मानिसहरू छन् जसले बाइबलका घटनाहरू वा बाइबलका विवरणहरूलाई ती वास्तविक हुन् र परमेश्वरले यी कामहरू गर्न सक्नुहुन्छ भनी विश्वास गर्दैनन्। अर्को अर्थमा यस्ता खालका मानिसहरू छन् जसले यस्ता प्रश्नहरू राख्ने गर्दछन् कि के परमेश्वरले साँच्चै यस्ता आश्चर्यजनक कामहरू गर्न सक्नुहुन्छ? आज हामी योनाको पुस्तकमा छौँ। साना अगमवक्ताहरूको पुस्तकहरूको श्रृङ्खलामा यो पाँचौँ पुस्तक हो र यो पुस्तकमा पनि यस्तै एउटा घटना छ, आश्चर्यजनक घटना छ, जहाँ परमेश्वरले आफ्नो सार्वभौमिक काम गर्नुभएको छ। योनाको पुस्तक एउटा छोटो पुस्तक हो, साना अगमवक्ताहरूको पुस्तक पनि यो पुस्तक बाइबलमा छ। यो पुस्तक चाहिँ वास्तवमा योनाको नाउँबाट राखिएको भए तापनि हिब्रू बाइबलमा चाहिँ यो पुस्तक चाहिँ 12वटा पुस्तकहरूको सङ्ग्रहमा एउटै पुस्तकको रूपमा रहेको छ। यहुदी र क्रिस्चियन परम्परा अनुसार योनाको पुस्तकलाई यो योना अगमवक्ताले नै लेखेको पुस्तक हो भनिकन भन्ने गरिन्छ। तर अलिकति अनौठो छ यो पुस्तक। कसरी एउटा अगमवक्ताले आफ्नै जीवनको बारेमा आफ्नो अविश्वास, आफ्ना कमजोरीहरूलाई कसरी लेख्न सक्यो होला भनी प्रश्न निश्चय नै गर्न सकिन्छ। तर परम्परागत रूपमा साना अगमवक्ताका पुस्तकहरू चाहिँ यो त्यही अगमवक्ताद्वारा लेखिएको हो भनी त्यही अगमवक्ताकोलाई चाहिँ लेखकको रूपमा मान्यता दिने गरिन्छ। अर्को एउटा कुरा चाहिँ योना अगमवक्ताको पुस्तकमा हामी योनालाई तेस्रो व्यक्तिको रूपमा सम्बोधन गरिएको पाउँछौँ। तब परमप्रभुको वचन योना कहाँ आयो या म कहाँ आयो भनेर भनिएको छैन, योना कहाँ आयो। फेरि परमप्रभुको वचन योना कहाँ आयो, तब परमप्रभुले योनालाई भन्नुभयो, तब योनाले गएर यो भने। यसरी तेस्रो व्यक्तिको रूपमा सम्बोधन गरिएको कारणले गर्दाखेरि पनि अलिकति अनौठो छ। तर पुरानो करारमा अरू ठाउँहरूमा पनि लेखकहरूले आफूलाई तेस्रो व्यक्तिको रूपमा उल्लेख गर्ने गर्दछन्। जस्तो उदाहरणको लागि मोसा आफैले पञ्चपुस्तकमा मोसा भनेर तेस्रो व्यक्तिको रूपमा उल्लेख गर्दछन्। पहिलो सामुएलको किताबमा तपाईँले पढ्नुभयो भने सामुएल आफैले पहिलो र दोस्रो सामुएलको किताब लेखिएको भनेर भनिन्छ, तर त्यहाँ सामुएललाई तेस्रो व्यक्तिको रूपमा पनि सम्बोधन गरिएको छ। यसकारण पुरानो करारमा बाइबलमा लेखकले आफैलाई तेस्रो व्यक्तिको रूपमा सम्बोधन गर्नु यो स्वाभाविक रूपमा पनि लिने गरिन्छ। एकचोटि हेर्नुहोस् न योना 1 अध्यायको पद 1 मा, योना 1:1, अनि परमप्रभुको यसो भन्ने वचन अमित्तैका छोरा योना कहाँ आयो। यहाँनिर परमप्रभुको वचन योना कहाँ आयो भनेर भनिएको छ र यो अर्थमा यो पुस्तकको लेखक चाहिँ योना हुन् भनी मानिसहरूले अनुमान लगाउने गर्दछन्। योना नाउँको अर्थ चाहिँ ढुकुर भन्ने हुन्छ। योना नाउँको अर्थ ढुकुर हो, डोभ अङ्ग्रेजीमा। कुनै कुनै संस्करणमा चाहिँ यसलाई परेवा पनि भनिएको रहेछ, तर यसलाई ढुकुर, योना नाउँको अर्थ चाहिँ ढुकुर भन्ने हुन्छ। उनी उत्तरी राज्य इसरायलका व्यक्ति थिए, इसरायलका, तर उनी इसरायलका व्यक्ति भए तापनि उनको अगमवाणी चाहिँ अन्य जाति राष्ट्रको विरुद्धमा छ। त्यो चाहिँ निनवे, अस्सिरियाको राजधानी निनवे। यो साना अगमवक्ताहरूमध्ये तीनवटा अगमवक्ताहरूले अन्य जाति राष्ट्रको विरुद्धमा अगमवाणी गर्दछन्। प्राथमिक रूपमा चाहिँ हुन त अरू अगमवक्ताहरूले पनि अन्य जातिहरूको बारेमा उनीहरूको विरुद्धमा न्यायको घोषणा गरेका छन्, तर प्राथमिक रूपमा तीनवटा अगमवक्ताहरू, गएको हप्ता हामीले सुनेको ओबदिया जो एदोमको विरुद्धमा थियो, आजको पुस्तक योना यो चाहिँ निनवेको विरुद्धमा असिरियाको राजधानी हो र प्रभुको अनुग्रह भयो भने केही हप्तापछि हामी त्यहाँ आइपुग्दछौँ। नहुमको पुस्तक, अनि नहुमले चाहिँ फेरि निनवेको विरुद्धमा अर्थात् असिरियाको विरुद्धमा अगमवाणी गरेका थिए। तपाईँलाई सम्झिराख्नको लागि चाहिँ योनाले पहिले अगमवाणी गरे, निनवेका मानिसहरूले पश्चाताप गरे, परमेश्वरले तिनीहरूलाई दण्ड दिनु भएन, तर केही समय पछाडि फेरि निनवेका मानिसहरू विद्रोही निस्के र नहुमले चाहिँ अर्को पटक अगमवाणी गर्दछन् र परमप्रभुको न्याय निनवेमा आउँदछ। सो यो एक अर्थमा योनाको पुस्तकपछि निनवेको पुस्तक आउँदछ। योना चाहिँ पहिले त्यहाँका मानिसले पश्चाताप गर्छन्, पछिबाट फेरि ती मानिसहरू विद्रोही निस्किन्छन् अनि नहुमले अगमवाणी गर्दछन्। योना अगमवक्ता चाहिँ गात हेपेर भन्ने एउटा गाउँका मानिस थिए। गात हेपेर भन्ने गाउँको एउटा यो सानो गाउँ थियो र यो गालिलमा पर्दथ्यो। गालिलको एउटा गाउँ थियो यो। नयाँ करारमा एउटा विवाद भएको छ। निकोदेमस नाउँ गरेका एकजना फरिसीले अन्य फरिसीहरूसँग येशू ख्रीष्ट चाहिँ गालिलबाट आउनुभएको एकजना परमेश्वरका जन वा अगमवक्ता हुनुहुन्छ भनिकन येशूको पक्षमा वकालत गर्दछन्। तर बाँकी अरू फरिसीहरूले चाहिँ गालिलबाट पनि कोही अगमवक्ता आउँछ र भनिकन तिनीहरूले प्रतिप्रश्न गरेका छन्। तर फरिसीहरू गलत थिए, किनभने पुरानो करारमा योना आफै पनि गालिलबाट निस्किएका एकजना अगमवक्ता थिए। तपाईँले यूहन्नाको सुसमाचार त्यसको 7 अध्यायको प्राय अन्त्यतिर आउँदै गर्दाखेरि 7 अध्यायको पद 52 यो फरिसीहरूको बीचको विवाद पाउनुहुन्छ, जहाँ निकोडेमसले येशू गालिलबाट आउनुभएको एकजना परमेश्वरका अगमवक्ता हुनुहुन्छ भन्दै गर्दाखेरि चाहिँ अन्य फरिसीहरूले क्या गालिलबाट पनि अगमवक्ता आउँछ र भन्ने, त्यति यो आदरणीय ठाउँ वा इलाका थिएन भन्ने नयाँ करारमा आउँदाखेरि हामी बुझ्दछौँ। यूहन्नाको सुसमाचार 7 अध्यायमा भनेदेखि फरिसीहरू गलत भएका हामी देख्दछौँ, किनभने गात हेपेर गालिलको एउटा गाउँ थियो र परमप्रभु परमेश्वरले योनालाई त्यहाँबाट बोलाउनु भएको थियो। निनवेको बारेमा अब निनवे के थियो, को थियो, किन परमेश्वरले पठाउनु भएको छ भन्ने बारेमा। निनवे एउटा शक्तिशाली सहर थियो भन्ने हामी पाउँदछौँ। यो असिरियाको राजधानी थियो। निनवेको सुरुवात चाहिँ नोआ भन्ने पुरानो करारमा एकजना व्यक्ति छन् जसको जीवनकालमा एउटा जल प्रलय आएको थियो र सारा संसारका मानिसहरूलाई परमेश्वरले नष्ट गर्नुभएको थियो। अनि नोआको तीनजना छोराहरू थिए, साम, हेम र साम, हाम र येपेत। र यी तीनजना छोराहरूमध्ये हामका छोराको नाउँ चाहिँ कुश थियो। हामको छोरा कुश र कुशको छोराको नाउँ चाहिँ, एकजना छोराको नाउँ चाहिँ निम्रोद थियो र निम्रोदले नै गएर यो निनवे भन्ने सहर बसाएका थिए। सो यो चाहिँ नोआको सन्तानहरूसँग गएर जोडिन्छ। निम्रोदले एउटा सहर बसालेका थिए, त्यो एउटा शक्तिशाली सहर। यदि तपाईँले निम्रोदलाई सम्झन चाहनुहुन्छ भने तिनी एकजना कुशल सिकारी थिए भनेर भनेको छ। यसको अर्थ उनी शिकार गर्नलाई माहिर थिए। जङ्गलमा गएर जङ्गली पशुहरूसँग तिनी शिकार गर्न रुचाउँथे, शक्तिशाली थिए, सिपालु थिए तिनी। र त्यही शक्ति उनको राष्ट्रमा पनि देखिँदछ कि इतिहासमा यो निनवे र असेरिया त्यस्तै एउटा सिपालु सिकारी जस्तै, तर उनीहरूले मानव इतिहासमा केवल जङ्गलका पशुहरू मात्र शिकार गरेका छैनन्, तर तिनीहरूले गएर अन्य राष्ट्रहरू र मानिसहरूको पनि शिकार गरेका छन्। सो निनवे एउटा शक्तिशाली एउटा शक्ति राज्य थियो भन्ने हामी पाउँदछौँ। नोआको सन्तानहरूसँग यो निनवे भन्ने सहरको नाउँ जोडिएको छ। यो घटना तपाईँले उत्पत्तिको 10 अध्यायमा पाउनुहुन्छ, कसरी चाहिँ निनवे सहर बसालिएको थियो निम्रोदबाट भन्ने कुरा चाहिँ उत्पत्ति 10 अध्यायमा पदहरू 6 देखि 12 मा यो बारेमा कुरा गरिएको छ। सो निनवे निम्रोदबाट आएको सहर थियो, जो नोआका सन्तानहरूमध्येका एकजना थिए। हामका छोरा कुश, कुशका छोरा निम्रोद, निम्रोदले बसालेको सहर चाहिँ निनवे सहर थियो। अब कुरा गरौँ योनाले कहिले अगमवाणी गरेका थिए, यो मिति कहिलेतिरको हो भनिकन। सो योना अगमवक्ता चाहिँ अन्य दुई साना अगमवक्ताहरूका समकालीन थिए, भनेको लगभग उही समय कालखण्डमा अगमवाणी गरेका थिए। होसे जसले इसरायलको विरुद्धमा अगमवाणी गरेका थिए, अर्को चाहिँ आमोस। केही हप्ता अगाडि हामीले यी पुस्तकहरूको बारेमा हेरिसकेका छौँ। आमोस र त्यसै गरिकन होसे यी दुई अगमवक्ताहरूका समकालीन भनेको उही समयको लगभग वरिपरि अगमवाणी गर्ने अगमवक्ता योना थिए, तर यिनले चाहिँ निनवेको विरुद्धमा अगमवाणी गरेका छन्। यदि ईसापूर्वको मिति सम्झिने हो भने लगभग 780 ईसापूर्वदेखि 750 ईसापूर्वको बिचतिर यिनले अगमवाणी गरेका थिए। र यी अगमवक्ताको समयकालका इसरायलका राजा चाहिँ यरोबाम द्वितीय थिए, जुन हामीले आमोसको किताबको अध्ययन गर्दै गर्दाखेरि हामीले ती राजा कस्ता थिए भन्ने बारेमा हामीले कुरा गरिसकेका छौँ। सो योनाले यरोबाम द्वितीय इसरायलका राजा हुँदाखेरि निनवेको विरुद्धमा अगमवाणी गरेका थिए। योनाले वास्तवमा यरोबाम द्वितीयको बारेमा पनि अगमवाणी गरेका छन्। यो चाहिँ तपाईँले दोस्रो राजाको किताबमा पाउनुहुन्छ। 2 राजा 14 अध्यायमा योनाको बारेमा कुरा गरिएको छ। त्यहाँ चाहिँ योनाले इसरायलका राजा यरोबामको बारेमा अगमवाणी गरेका छन्। यो पुस्तक चाहिँ निनवेको बारेमा भयो, तर 2 राजा 14 अध्यायमा चाहिँ योनाले यरोबाम द्वितीयको बारेमा अगमवाणी गर्छन् र तिनले भन्छन् कि यरोबामले चाहिँ इसरायलका इलाकालाई बढाउनेछन्। इतिहासमा त्यो सत्य पनि साबित भएको छ। यरोबामले आफ्नो शासनकालमा सैनिक राज्य स्थापना गरेका थिए र आफ्ना सेनाहरूद्वारा आफ्नो इलाकालाई बढाएका थिए। तर हामी आमोस अगमवक्ताको पुस्तकमा हामी पाउँदछौँ कि यरोबाम दुष्ट राजा थिए र परमेश्वरले तिनको न्याय गर्छु भनिकन त्यसको विरुद्धमा न्याय गर्नुभएको छ र पछिबाट न्याय उहाँले गर्नु पनि भएको छ। सो यरोबाम द्वितीय राजाको पालामा निनवेको विरुद्धमा योनाले अगमवाणी गरेका थिए। यरोबाम द्वितीयको बारेमा आमोसले गरेको अगमवाणी चाहिँ तपाईँले आमोस 6 अध्यायमा पढ्न पाउनुहुन्छ। त्यतिखेरको राजा, त्यो राजाको विरुद्धमा गरेको अगमवाणीको बारेमा के त अगाडि हामीले यो बारेमा सुनिसकेका छौँ। आमोस 6 अध्याय पदहरू 13 र 14 हामी यो पाउँदछौँ। योनाको पुस्तकको केही विशेषताहरू पनि छ। यो पुस्तकको विशेषता, यो पुस्तक चाहिँ वास्तवमा यो परमप्रभु परमेश्वरले अगमवक्तालाई दिनुभएको सन्देशभन्दा पनि अगमवक्ताको जीवनसँग सम्बन्धित छ, जीवनीमा आधारित। यसलाई अर्को अर्थमा भन्ने हो भने योनाको आत्मकथा भन्न सक्छौँ हामी, अटोबायोग्राफी, आत्मकथा। योना अगमवक्ताले आफ्नो बारेमा, यो पुस्तकले वास्तवमा सन्देश परमप्रभुबाट आएको वचनको बारेमा थोरै कुरा गर्दछ, छोटो प्रचारको बारेमा कुरा गर्दछ, तर बढी अगमवक्ताको जीवनमा केन्द्रित छ। यो पुस्तकको एउटा विशेषता चाहिँ अगमवक्ता योनाको जीवनी र उनको बारेमा, उनको व्यक्तित्वको बारेमा यो पुस्तक केन्द्रित छ। अर्को यो पुस्तकको विशेषता भनेको चाहिँ यो पुस्तक अगमवक्ताले चाहिँ गएर अन्य जातिहरूको बारेमा अगमवाणी गरेका छन्। परमेश्वरका मानिसहरूको बारेमा यो पुस्तक होइन, अन्य जातिहरूको बारेमा यो पुस्तक छ। परमेश्वरले अन्य जातिको राज्य र इसरायलका शत्रुहरूको पनि उहाँले लेखा लिनुहुन्छ वा न्याय गर्नुहुन्छ भनी यो पुस्तकले बताउँदछ। यो पुस्तकको विशेषता, दोस्रो विशेषता हामीले यसरी पनि सम्झन सक्छौँ कि परमेश्वरले अन्य जातिलाई पनि प्रेम गर्नुहुन्छ र तिनीहरूले पश्चाताप गरेको चाहनुहुन्छ। बाइबलका बहुसङ्ख्य कथा र पुस्तकहरू वास्तवमा परमेश्वरको आफ्ना मानिसहरू, इसरायल करारका मानिसहरूको बारेमा केन्द्रित छ भने यो पुस्तकलेमा हामी पाउँदछौँ कि परमेश्वर आफ्ना मानिसहरूको बारेमा मात्र होइन, अन्य जातिको बारेमा पनि चासो राख्नुहुन्छ, अन्य जातिहरूलाई पनि उहाँले प्रेम गर्नुहुन्छ भनी यो पुस्तकले बताउँदछ। गत हप्ता मात्र पनि हामीले कुरा गरेका थियौँ ओबदियाको पुस्तक एदोमीहरूको बारेमा परमेश्वरले तिनीहरूको न्याय गर्नुहुन्छ। यस्तो लाग्छ कि परमेश्वरले सबै अन्य जातिहरूलाई चाहिँ न्याय गर्नुहुन्छ, तर यो क्रम, पुस्तकहरूको क्रम यसो हेर्दै गर्दाखेरि पनि यति चाखलाग्दो छ परमेश्वरको सार्वभौमिकतामा कि परमेश्वरले एदोमीहरू जो अन्य जातिहरू थिए तिनीहरूलाई म निश्चित न्याय गर्छु भन्दै गर्दाखेरि ओहो, बाइबलको परमेश्वर त सबै अन्य जातिलाई न्याय गर्ने हो कि जस्तो लाग्न सक्छ। योनाको पुस्तकमा आउँदाखेरि फेरि पाउँछौँ हामी कि होइन, यो परमेश्वर अन्य जातिप्रति पनि प्रेमिलो हुनुहुन्छ, अनुग्रही हुनुहुन्छ, उनीहरूले पश्चाताप गरेको उहाँ चाहनुहुन्छ। योनाको पुस्तकले हामीलाई त्यो कुरा बुझ्नको निम्ति मद्दत गर्दछ। वास्तवमा भन्यो भने योना अगमवक्ताको अगमवाणी चाहिँ नेपाली बाइबलमा हेर्ने हो भने जम्मा 6वटा शब्दको मात्र छ, 6वटा शब्द। अनि योनाले एक दिनको यात्रा तय गरेर त्यस सहरभित्र प्रवेश गरे अनि उनले प्रचार गरेर भने, अब उनको प्रचार जम्मा 6वटा शब्दमा हामी पाउँदछौँ, अबको 40 दिनमा निनवे नष्ट हुनेछ। त्यति नै हो उनको प्रचार, एकदमै छोटो प्रचार हामी पाउँदछौँ। त्यसको परिणाम, यसको प्रतिजवाब स्वरूप निनवेका मानिसहरूले पश्चाताप गरे र परमेश्वरले तिनीहरूलाई तत्काल नष्ट गर्नु भएन। तिनीहरू पश्चाताप गर्छन् र परमप्रभु परमेश्वरतिर फर्किन्छन्। अन्य जातिहरूले परमेश्वरमा पश्चाताप गरेर फर्किएको हामी यो पुस्तकमा पाउँदछौँ। यो साना अगमवक्ताहरूको पुस्तकहरूमध्ये सबैभन्दा लोकप्रिय पुस्तक पनि हो। बाइबलका कथाहरूमध्ये नै एकदमै चर्चित वा लोकप्रिय भन्न सक्छौँ। साना अगमवक्ताका अरू अगमवक्ताहरूको बारेमा हाम्रा बाल सङ्गतिका नानीहरूलाई थाहा नभए तापनि योनाको बारेमा थाहा छ। एउटा ठुलो माछा, त्यो कथा हाम्रा नानीहरूलाई थाहा छ। एकदमै यो एक हिसाबमा लोकप्रिय वा मानिसहरूलाई थाहा भएको साना अगमवक्ताहरूमध्ये सबैभन्दा चर्चित, सबैभन्दा लोकप्रिय पुस्तक हो। बाल सङ्गतिको कक्षामा एउटा ठुलो माछा वा एउटा व्हेलको कथा, व्हेल माछाको कथाको रूपमा यो पुस्तकलाई बताउने गरिन्छ। योनाको पुस्तकको मुख्य विचार चाहिँ के हो त? त्यसो भए योनाको पुस्तकले मुख्य कुरा के बताइरहेको छ? परमेश्वरले अन्य जातिहरूलाई पनि पश्चाताप गरेर उहाँ कहाँ फर्किने मौका दिनुहुन्छ। परमेश्वरले अन्य जातिहरूलाई पनि पश्चाताप गरेर उहाँ कहाँ फर्किने मौका दिनुहुन्छ। परमेश्वरको दया र अनुग्रह केवल करारका मानिसहरूको निम्ति मात्र होइन, तर अन्य जातिहरूको निम्ति पनि हामी पाउँदछौँ। केवल इस्राएलीहरूलाई मात्र परमेश्वरको दया वा उहाँको करुणा सीमित छैन। अर्को अर्थमा भन्यो भने परमेश्वरको शर्तरहित प्रेम यति विशाल छ कि त्यसले अन्य जाति जो एउटा दुष्ट राष्ट्र छ त्यसलाई पनि भेट्टाउन सक्छ। परमेश्वरको करुणा, परमेश्वरको दयाले दुष्ट अन्य जातिहरूलाई पनि भेट्टाउन सक्छ। त्यो चाहिँ यो पुस्तकको मुख्य विचार हामी पाउँदछौँ। यो पुस्तकको संरचना हेऱ्यो भने जब मैले भने जम्मा 4वटा अध्याय छ। पहिलो अध्याय परमेश्वरले अगमवक्तालाई बोलाउनुहुन्छ, तर अगमवक्ताले निनवेतिर नगएर उनी भागेर टार्ससतिर उनी भाग्दछन्। त्यो अध्यायको अन्त्यमा योनालाई समुद्रमा फालिन्छ। दुई अध्यायमा योना माछाको पेटभित्र छन्, त्यहीँबाट पश्चाताप गर्छन् र परमेश्वरलाई पुकारा गर्छन् अनि परमेश्वरले उनको पुकारा सुन्नुहुन्छ। 3 दिनपछि एउटा किनारामा त्यो माछाले योनालाई बाहिर ओकेलिदिन्छ। योना तेस्रो अध्यायमा योना निनवेमा गएर प्रचार गर्छन् अनि चौथो अध्यायमा फेरि निनवेको बाहिरपट्टि एउटा छाप्रो बनाएर तिनी बस्छन् र परमेश्वरले नष्ट गर्नु चाहिँ गर्नु निनवेलाई अब भनेर त्यसको प्रतीक्षा गरिरहेका छन्। सो एकदम चाखलाग्दो कथा छ। तपाईँले पढ्नुभएको छैन भने, यो हप्ता मात्र पढ्नुभएको थिएन भने म तपाईँलाई उत्साह दिन चाहन्छु। यो पुस्तक छोटो बसाइमा सिद्ध्याउन सकिन्छ, तपाईँले पढ्नुहोस् भन्ने म चाहन्छु। यसको संरचना हेर्ने हो भने एक अध्याय र 3 अध्यायमा हामी धेरैवटा कुराहरूको समानता पाउँदछौँ। एक अध्याय र 3 अध्याय समान छ। 1 र 3 अध्याय परमेश्वरको वचन योना कहाँ आयो, 3 अध्यायमा परमेश्वरको वचन फेरि योना कहाँ आयो, 3 अध्यायमा हामी पाउँदछौँ। दुवैवटा अध्यायहरूमा अन्य जातिको बारेमा कुरा गरेको पाउँछौँ। पहिलो अध्यायमा त्यहाँ जहाजमा योनासँगै यात्रा गर्ने अन्य जातिहरू छन्। तेस्रो अध्यायमा चाहिँ निनवेका अन्य जाति मानिसहरू छन्। 3 अध्यायमा योनाले गएर अन्य जाति मानिसहरूलाई प्रचार गर्दछन्। एक अध्यायमा पनि योनाले अन्य जाति मानिसहरूलाई प्रचार गर्दछन्। जहाजमा यात्रा गरिरहेका मानिसहरूले तिनले प्रचार गरिरहेका छन् परमेश्वरको बारेमा। 3 अध्यायमा तिनले निनवेका मानिसहरूलाई गएर प्रचार गर्दछन्। 2 र 4 अध्याय लगभग उस्तै पाउँछौँ हामी। 2 अध्यायमा योनाको 2 र 4 अध्यायमा भएको समानता चाहिँ 2 अध्यायमा योना विनम्र छन् र तिनले पश्चाताप गर्छन् र परमेश्वरको क्षमाको याचना गरिरहेका छन्। तर 4 अध्यायमा चाहिँ योना हठी छन्, रिसाउँछन् र परमेश्वरले किन अरूहरूलाई चाहिँ क्षमा गर्नुभयो, आफ्नो निम्ति 2 अध्यायमा क्षमा माग्छन्, तर परमेश्वरले अन्य जातिलाई गर्नुभएको क्षमाप्रति उनी फेरि रिसाउँछन्। 4 अध्यायमा चाहिँ उनी डाही छन्, डाहा गर्छन्, ईर्ष्या गर्छन्, किन मलाई थाहा थियो तपाईँले तिनीहरूलाई क्षमा गर्नुहुन्छ, उनले प्रश्न गरिरहेका छन्। सो 2 र 4 अध्यायमा फेरि हामी उही प्रकारको समानता पाउँदछौँ। यो सबै आजको प्रचारको परिचय मात्र थियो। लामो भयो परिचय, केही छैन।
चारवटा अध्याय छ, हामी चारवटा कुराहरू यो पुस्तकबाट हेर्छौँ। आजको प्रचारलाई अझ थप बसाइलाई तपाईँ पछ्याउन चाहनुहुन्छ भने तपाईँको बुलेटिनमा तपाईँले यो चारवटा बुँदाहरूलाई तपाईँले टिप्न सक्नुहुन्छ। यो प्रत्येक अध्यायले के कुरा गरिरहेको छ भन्ने हामी चारवटा कुराहरू गर्नेछौँ। पहिलो अध्यायमा योना परमप्रभुको इच्छाबाट भाग्छन्। योना परमप्रभुको इच्छाबाट भाग्छन्। Jonah runs from God's will, chapter 1। एक अध्यायमा हामी पाउँदछौँ योना परमेश्वरको इच्छाबाट भाग्दछन्। दोस्रो अध्यायमा योनाले परमप्रभुको इच्छामा आफैलाई सुम्पन्छन्। योनाले आफैलाई परमप्रभुको इच्छामा सुम्पन्छन्। Jonah submits to the God's will, chapter 2। दुई अध्यायमा हामी पाउँदछौँ योनाले परमप्रभुको इच्छा सामु आफूलाई सुम्पिएका छन्। तेस्रो अध्यायमा चाहिँ योनाले परमप्रभुको इच्छा पुरा गर्दछन्। योनाले परमप्रभुको इच्छा पुरा गर्छन्। Jonah fulfills the God's will. योनाले परमप्रभुको इच्छा पुरा गर्छन् तेस्रो अध्यायमा। र चौथो अध्यायमा योनाले परमप्रभुको इच्छाबारे प्रश्न गर्छन्। योनाले परमप्रभुको इच्छाबारे प्रश्न गर्छन्। Jonah questions the God's will. योनाले परमप्रभुको इच्छाको बारेमा प्रश्न गर्छन्। चार अध्यायमा हामी पाउँदछौँ। सो हामी यो चारवटा कुरालाई यो चारवटा अध्यायमा हामी क्रमशः हेर्नेछौँ। पहिलो अध्यायबाट हामी सुरु गरौँ। योना परमप्रभुको इच्छाबाट भाग्छन्। योना परमप्रभुको इच्छाबाट भाग्छन्। योना किन भागिरहेका छन्? निनवे चाहिँ इसरायलको शत्रु राष्ट्र थियो, एकदमै सताएको थियो इतिहासमा। त्यसै कारणले गर्दाखेरि परमप्रभुले योनालाई आफ्नै शत्रुको विरुद्धमा गएर सुसमाचार प्रचार गर्नको निम्ति भनिराख्नु भएको छ। योना जा, तैँले प्रचार गर, तिनीहरूले पश्चाताप गरून्, म तिनीहरूलाई क्षमा दिउँ। योनाले यसो विचार गर्छ, मेरै शत्रुहरू हो, त्यहाँ गएर प्रचार गरे भने तिनीहरूले पश्चाताप गर्छन्, तिनीहरू बाँच्छन्, तिनीहरू बाँच्नुभन्दा त बरु म अर्कोतिर भाग्छु भनेर योना अर्कोतिर भागिरहेका छन्। एक अध्यायमा हामी पाउँदछौँ किन परमेश्वरले निनवेको विरुद्धमा अगमवाणी गर्नको निम्ति पठाइराख्नु भएको छ। हेर्नुहोस् त पद 2मा, एक अध्यायको पद 2, उठ त्यस ठुलो सहर निनवेमा जाऊ र त्यसको विरोधमा कराऊ, किनकि तिनीहरूको दुष्टता मेरो सामु आएको छ। सो निनवेका मानिसहरूको दुष्टता परमप्रभुको सामु आइपुगेको छ। अनि योनाले विचार गर्छन्, तिनीहरूले पश्चाताप गरे भने त तिनीहरूले क्षमा पाउँछन्। फेरि निनवेका मानिसहरू दुष्ट थिए। अनि योना यो चाहँदैनन् कि दुष्ट मानिसहरूले फेरि परमेश्वरसँग पश्चाताप गरेर फर्किने मौका पाउन्। योना चाहिँ परमेश्वरको अनुग्रहको साटो उनीहरूको न्याय चाहन्छ। परमप्रभुको अनुग्रहको साटो परमप्रभुको न्याय। निनवे गए नगएर उनी अब टार्ससतिर भाग्छन्। निनवेका मानिसहरूले पश्चाताप गरेको उनी चाहँदैनन्। खासमा यो एक अध्यायमा नै पढ्ने हो भने उनी निनवेका मानिसहरूसँग डराएर नगएको हो कि वा तिनीहरूले क्षमा गर्छन् भनेर जानु नचाहेको हो भन्ने कुरा यहाँ प्रश्न छैन। पछि जब हामी 4 अध्यायमा आउँछौँ त्यो बेलामा थप प्रश्न हुन्छ। निनवेका मानिसहरू एक अर्थमा दुष्ट थिए, सिकारीहरू, मानिसहरूको शिकार गर्ने सिकारीहरू थिए तिनीहरू त। उनीहरू दुष्ट भएको कारणले गर्दाखेरि योना निनवे जान चाहेका छैनन्। पछि हामी 4 अध्यायमा पुग्दा थाहा पाउँछौँ कि योना निनवेका मानिसहरूको पश्चाताप चाहँदैनन्। यी दुष्ट मानिसहरू नष्ट हुन्, यिनीहरू हाम्रा शत्रुहरू हुन् र हामीलाई सताउनेहरू बरु नष्ट हुन् भन्ने उनको अभिप्राय छ। 3 पदमा हेर्नुहोस् न एकचोटि। तर योना परमप्रभुको सामुबाट टार्सिसतिर भाग्नलाई उठे र तल जोप्पामा झरे अनि उनले टार्सिस जाने एउटा जहाज फेला पारे अनि उनले त्यसको भाडा तिरे र परमप्रभुको सामुबाट भागेर तिनीहरूसित टार्सिसतिर जान त्यसभित्र पसे। यहाँनिर उनी परमप्रभुको सामुबाट भागे भनेर भनिएको छ, भनेको परमप्रभुको बोलावटबाट तिनी भागिरहेका छन्, परमप्रभुको उपस्थितिबाट तिनी भागिरहेका छन्। परमेश्वरको उपस्थिति वा परमेश्वरको बोलावट यो योनाको पुस्तकमा बारम्बार दोहोरिने एउटा महत्त्वपूर्ण शब्द पनि हो। योना अनाज्ञाकारी छ। यहाँनिर मुख्य कुरा चाहिँ यो योनाको आज्ञाकारिता वा अनाज्ञाकारिता भन्दा पनि यहोवा परमेश्वरको सार्वभौमिकता हामी यहाँ देख्दछौँ। अब यहाँनिर उनी अनाज्ञाकारी भएर भागेका छन्, तर योनाको अनाज्ञाकारिताले परमेश्वरको योजनालाई कति पनि फरक पारेको छैन, किनभने परमेश्वर सार्वभौम हुनुहुन्छ र उहाँले आफ्नो उद्देश्य, आफ्नो योजना जसरी पनि उहाँले पुरा गर्नुहुन्छ। योना जहाजमा छन्, तिनी समुद्रमा अरू समुद्रका त्यो जहाजमा यात्रा गर्ने यात्रीहरूसँग यात्रा गरिरहेका छन्। परमप्रभु परमेश्वरले एउटा ठुलो आँधी बेहेरी पठाउनु भयो अनि त्यो जहाज लगभग डुब्न लागेको थियो, आँधी रोकिएन। योना चाहिँ जहाजको तल्लो भागमा सुतिरहेका छन्। योनालाई उठाउनको लागि परमेश्वरले एउटा आँधी पठाउनु भएको छ। सो परमप्रभु परमेश्वरले आफ्नै अगमवक्तालाई निन्द्राबाट बिउजाउनको निम्ति समुद्रमा एउटा ठुलो आँधी पठाउनु भयो। यो समस्या पत्ता लगाउनको निम्ति अब त्यो जहाजका मानिसहरूको बिचमा छलफल भयो। आफ्नो ईश्वरलाई पुकारे उनीहरूले, तर कसैले पनि जवाब दिएन। उनीहरूले योनालाई सुतिरहेको भेट्टाए, उनलाई उठाए। अब यो कसको कारणले भएको हो भने उनीहरूले थाहा पाउनको निम्ति चिट्ठा हालेका छन्। यो चिट्ठा योनाको नाउँमा पर्छ। योनाले आफ्नो पाप स्वीकार गर्छन् र उनले भन्छन्, परमप्रभु परमेश्वरले मलाई बोलाउनु भएको थियो, निनवे जान भन्नुभयो, म योपातिर भागिरहेको छु, के अरे योपामा आएर टार्ससतिर भागिरहेको छु। उनले स्वीकार गर्छन् र उनले भन्छन्, मलाई बरु समुद्रमा फालिदियो ताकि तिमीहरू चाहिँ बरु बाँच। एकछिन उनीहरूले अन्कनाउँछन्, कोसिस गर्छन् अझ पनि खियाएर त्यो नाउलाई, त्यो डुङ्गालाई, त्यो जहाजलाई किनारातिर लाउनको निम्ति उनीहरूले प्रयास गर्छन्, तर पनि आँधी रोकिएन। यहाँनिर अगमवक्ता अनाज्ञाकारी छन्, तर अगमवक्तालाई सकेसम्म त्यहाँका मानिसहरूले बचाउनको निम्ति त्यो जहाजलाई खियाएर किनारातिर लग्नलाई प्रयास गर्छन्। गएको हप्ता हामीले एसाबको बारेमा कुरा गरिरहेका थियौँ। एसाब चाहिँ भोकको कारणले गर्दाखेरि, भोकाइको कारणले गर्दाखेरि, भोजनको कारणले गर्दाखेरि अनाज्ञाकारी निस्किएका छन्, होइन? सो गएको हप्ता हामीले कुरा गरेका थियौँ कि यो भोजनको अति मोह पनि त्यति राम्रो होइन रहेछ भन्ने जस्तो लाग्छ। यहाँ चाहिँ फेरि योनालाई देख्दाखेरि चाहिँ यो निन्द्राको प्रेमीहरू पनि त्यति राम्रो मान्छे हो जस्तो लाग्दैन। फेरि अगर नेपालीमा भन्यो भने सुतुवाहरू, यहाँ सुतुवाले झन्डै जहाजलाई नै डुबाइदिएको छ र त्यहाँ यात्रा गर्ने मानिसहरूलाई पनि। सो भोजनको प्रेम र यो निन्द्राको प्रेम अलिक पश्चाताप गर्नुपर्छ होला आजको सेवापछि। फेरि हेर्नुहोस् न 8 र 9 पदमा, तल 8 र 9 पदमा, तब तिनीहरूले उनलाई भने, हामी तिमीलाई बिन्ती गर्दछौँ, हामीलाई भन कसले गर्दा यो विपत्ति हामीमाथि आइपर्यो, तिम्रो पेसा के हो, तिमी कहाँबाट आएका हौ, तिम्रो देश कुन हो, तिमी कुन जातिका मानिस हौ? अनि योनाले तिनीहरूलाई भने, म एक हिब्रू हुँ अनि म परमप्रभु स्वर्गका परमेश्वरको डर मान्छु, जसले समुद्र र सुक्खा जमिन बनाउनु भयो। यहाँनिर योनाको धार्मिक प्रचार चाहिँ ठिक छ। उनले भन्दछन् म हिब्रू हुँ, उनले भन्दछन् म स्वर्ग र पृथ्वीको परमेश्वरमाथि विश्वास गर्छु। उनले यो स्वीकार गर्छन् कि समुद्र र सुक्खा जमिन परमप्रभु परमेश्वरले बनाउनु भयो। उनले भन्छन् म परमेश्वरको डर मान्छु, तर परमेश्वरको डर मानेको भए त उनी निनवेतिर जानुपर्ने नि होइन, टार्ससतिर भागिरहेका छन् फेरि। यसलाई यसरी बुझौँ न, उनको विश्वास ठिक छ, उनको ईश्वरशास्त्र ठिक छ, सुक्खा जमिन र समुद्र बनाउनु हुने परमेश्वर उहाँ हुनुहुन्छ भनेर उनले स्वीकार गर्दछन्। उनको ईश्वरशास्त्र ठिक हुँदा हुँदै पनि उनको जीवन ठिक छैन, उनको व्यवहार ठिक छैन, उनी अनाज्ञाकारी भएर भागिरहेका छन्। उनले भन्छन् म आफै परमेश्वरको उपस्थितिबाट भाग्छु, त्यसै कारणले गर्दाखेरि म यो जहाजमा चढेको छु। स्वर्ग र पृथ्वी, सुक्खा जमिन र समुद्र बनाउने परमेश्वरको उपस्थितिबाट को भाग्न सक्छ? कोही पनि भाग्न सक्दैन। भजनका लेखकले त भन्छन् समुद्रको गहिरो भागमा तल, समुद्रको सबैभन्दा तल गहिरो भागमा मैले मेरो ओछ्यान बनाएँ भने पनि त्यहाँ परमेश्वर हुनुहुन्छ। सार्वभौम परमेश्वरको उपस्थितिबाट कोही पनि भाग्न सक्दैन, कोही पनि लुक्न सक्दैन। यहाँनिर बरु अन्य जातिहरूले चाहिँ परमेश्वरको डर मानेका छन्। योनाले आफूलाई समुद्रमा फ्याँकिदेऊ भनेर भन्छन् र सुरुमा ती मानिसहरूले योनालाई समुद्रमा फ्याँकिदिँदैनन्। योनाप्रति उनी दयालु छन्। योना आफ्नो शत्रु राष्ट्रप्रति कठोर छन् र दया देखाउन चाहँदैनन्। परमेश्वर अन्य जाति जो दुष्ट राष्ट्र हो तिनीहरूप्रति दयालु हुनुहुन्छ। यहाँ अन्य जातिहरू योनाप्रति दयालु छन् बरु, र उनीहरू योनालाई सकेसम्म समुद्रमा नफाक्ने कोसिस गर्दछन्। तल हेर्नुहोस् न 14 देखि 16 पदमा, 14 देखि 16 पदमा तिनीहरूले योनालाई समुद्रमा फाँकिदिए। उनीहरूले यसरी बिन्ती गर्दछन्। यसकारण तिनीहरूले परमप्रभुलाई पुकारे पद 14 र भने, हे परमप्रभु, हामी तपाईँलाई बिन्ती गर्दछौँ, हामी तपाईँलाई बिन्ती गर्दछौँ, यस मानिसको प्राणको कारणले हामी नष्ट नहौँ र निर्दोष रगतको दोष हामीमाथि नलगाउनुहोस्, किनभने तपाईँले हे परमप्रभु तपाईँलाई जस्तो इच्छा लाग्छ त्यस्तै गर्नुभएको छ। तब तिनीहरूले योनालाई उठाए र उसलाई समुद्रमा फालिदिए। तब समुद्र आफ्नो झोकालाई छोडेर शान्त भयो। तब ती मानिसहरूले परमप्रभुको अत्यन्तै डर माने, परमप्रभुको निम्ति बलि चढाए र भाकलहरू गरे। अन्य जाति मानिसहरूले परमेश्वरको डर मानेको हामी देख्दछौँ।
मैले अघि भने जस्तै योनाको ईश्वरशास्त्र त ठिक छ, तर उनको भक्ति चाहिँ केवल ओठको मात्र हो भन्ने देखिन्छ। हामी हाम्रो क्रिस्चियन विश्वासको दाबी गर्छौँ र हाम्रो ईश्वरशास्त्र ठिक हुन सक्छ। हाम्रो दिमागी ज्ञानमा, बौद्धिक ज्ञानमा, ईश्वरशास्त्रीय ज्ञानमा हामी ठिक हुन सक्छौँ, तर त्यो ज्ञानले यदि हाम्रो जीवनलाई परिवर्तन गरेको छैन भने त्यसले काम गर्दैन। हाम्रो बौद्धिक ज्ञान र देखावटी धर्म कार्यभन्दा परमेश्वरले हाम्रो हृदयको साँचो परिवर्तनको माग गर्नुहुन्छ। हो, परमेश्वरले क्रिस्चियन आज्ञाकारिता खोज्नुहुन्छ। उद्धार पाएका मानिसहरूको जीवन परिवर्तित हुनुपर्दछ, जसलाई उहाँले बचाउनु भएको छ। अन्य जातिहरू कहाँ सुसमाचारको प्रचार हाम्रो प्राथमिक बोलावट हो र हाम्रो कर्तव्य हो। अन्य जातिहरूसँग हामीले सही ईश्वरशास्त्र वा साँचो र बाइबलीय सुसमाचार प्रचार गर्नुपर्छ, तर केवल हाम्रो मुखको प्रचार र घोषणा मात्र होइन, हाम्रो परिवर्तित जीवन, क्रिस्चियन आज्ञाकारिता हाम्रो जीवनमा देखिनुपर्छ। केवल हाम्रो ईश्वरशास्त्र मात्र ठिक भएर हुँदैन, हाम्रो भक्ति केवल ओठको वा मुखको मात्र हुनु हुँदैन। परमेश्वरले हाम्रो विश्वास योग्यता खोज्नुहुन्छ। चाहे हाम्रो आज्ञाकारिता वा अनाज्ञाकारिता, यी दुवै परिस्थितिमा परमेश्वरको योजनालाई कसैले परिवर्तन गर्न सक्दैन। हाम्रो अनाज्ञाकारिताले फेरि परमेश्वरको योजनालाई परिवर्तन गर्न सक्दैन। योना अनाज्ञाकारी भए, तर परमेश्वरले समुद्रको छाललाई उठाएर पनि फेरि योनालाई आफ्नो उद्देश्यको निम्ति उहाँले अगाडि बढाउनुहुन्छ। कुरा हाम्रो आज्ञाकारिता वा अनाज्ञाकारिता होइन, परमेश्वरको योजना, उहाँको इच्छालाई उहाँले पुरा गर्नुहुन्छ। तर क्रिस्चियनहरू केवल बौद्धिक ज्ञान, देखावटी धर्म कार्य, हाम्रो ठिक ईश्वरशास्त्रको दाबीले मात्र क्रिस्चियन विश्वास चल्दैन। योनालाई समुद्रमा फालिएपछि अब के भयो हेर्नुहोस् त पद 17मा। अनि योनालाई निल्न परमप्रभुले एउटा ठुलो माछा खटाउनु भएको थियो, अनि त्यस माछाको पेटभित्र योना 3 दिन र 3 रातसम्म रहे। माछालाई परमेश्वरले खटाउनु भएको थियो र त्यो माछाले योनालाई निलेको छ। हामी 2 अध्यायमा आउँछौँ। योनाले परमप्रभुको इच्छामा आफैलाई सुम्पन्दछन्। 2 अध्याय, योनाले आफैलाई परमप्रभुको इच्छामा सुम्पन्छन्। साधारणतया समुद्रमा फालिनुको अर्थ अब आशा छैन भन्ने हो, उनी डुबे र त्यहाँ उनी मरे भन्ने हो। तर यहाँ त्यस्तो हुँदैन। योनाको पुस्तकमा योनाको विश्वासको स्वीकार चाहिँ परमप्रभुले नै समुद्र र सुक्खा जमिन बनाउनु भएको, त्यसै कारणले उहाँले समुद्रलाई, त्यसको पानीलाई, त्यसको छाललाई र त्यहाँ उहाँले राख्नुभएका प्रत्येक समुद्री जीवजन्तुलाई उहाँको आफ्नो उद्देश्यको लागि प्रयोग गर्नुहुन्छ। योनाले जसरी एक अध्यायमा स्वीकार गरेका छन् कि समुद्र र सुक्खा जमिन यही परमेश्वरले बनाउनु भयो, यो परमेश्वरले समुद्रलाई आफ्नो उद्देश्य, आफ्नो इच्छाको निम्ति उहाँले चलाउन सक्नुहुन्छ, त्यसका जीवजन्तुलाई उहाँले आफ्नो उद्देश्यको निम्ति प्रयोग गर्नुहुन्छ। त्यसै कारण उहाँले एउटा ठुलो माछालाई खटाउनु भयो। ठुलो माछाले उसलाई निल्छ। 3 दिन र 3 रातसम्म योनाले माछाको पेटमा बिताउँदछन्। 2 अध्यायको पद 1, योनाले माछाको पेटबाट परमप्रभुलाई पुकारा गरे। यो 2 अध्याय योनाको पश्चातापको प्रार्थना र परमेश्वरको निम्ति धन्यवाद दुवै पाउँछौँ हामी त्यहाँ। उनको पश्चाताप र उनको धन्यवाद दुवै हामी पाउँदछौँ। योनाको मृत्यु जीवनमा परिवर्तन हुँदछ। उनी समुद्रमा मरेका छैनन्, डुबेर त्यही मरेका छैनन्, तर परमप्रभु परमेश्वरले उनलाई सुरक्षित राख्नु भएको छ। उनको निम्ति यो कविता 2 अध्याय कविता पनि हो। यो उनको धन्यवादको प्रार्थना र त्यसै गरिकन पश्चाताप, आफ्नो पापको स्वीकार दुवै छ। परमेश्वरप्रति ऊ धन्यवादी पनि भएको छ। उसले परमप्रभुको मन्दिरतिर आफ्नो आँखा लगाउँछु भन्छ। 2 अध्यायको पद 4 म मेरो आँखा परमप्रभुको मन्दिरतर्फ लगाउँदछु। मन्दिरले परमप्रभुको उपस्थितिलाई जनाउँदछ। अघि 1 अध्यायमा ऊ परमप्रभुको उपस्थितिबाट भागिरहेको छ, तर माछाको पेटबाट भन्छ म मेरो आँखा परमप्रभुको उपस्थितितर्फ लगाउँदछु। ऊ परमप्रभुको उपस्थितिबाट भागेको थियो, तर माछाको पेटभित्र पनि ऊ परमप्रभु परमेश्वरको उपस्थितिमा छ भन्ने कुरा हामी 2 अध्यायमा देख्दछौँ। योनाको प्रार्थना परमेश्वरको मन्दिरसम्म पुग्यो भनी 2 अध्यायको पद 7 उनले विश्वास गर्दछन्। पद 7 उनको प्रार्थना परमेश्वरको मन्दिर अर्थात् उहाँको उपस्थितिसम्म पुगेको छ। 2 अध्यायको पद 9 उसले भन्दछ म परमप्रभु परमेश्वरमा भाकल गर्दछु। यो भाकलको अर्थ यो हुनसक्छ अब कि उनी भन्दछन् कि म निनवेतर्फ अब जानेछु, तपाईँले मलाई जहाँ जानको निम्ति बोलाउनु भएको छ म त्यहाँ जानेछु। उसले भन्दछ 2 अध्यायको पद 9 उद्धार परमप्रभुबाटै हुन्छ। 2 अध्यायको पद 9 हेर्नुहोस् त। तर म चाहिँ धन्यवादको स्वर उचालेर तपाईँका निम्ति बलि चढाउनेछु, मैले जे भाकल गरेको छु त्यो म पुरा गर्नेछु। अन्तिम वाक्यांश पद 9 उद्धार परमप्रभुबाटै हुन्छ। दुई अध्यायको पद 1 र 10 लाई एकचोटि हेर्नुहोस् न। पद 1 मा योनाले त्यस माछाको पेटबाट परमप्रभु आफ्ना परमेश्वरलाई प्रार्थना गरे अनि पद 10 मा परमप्रभुले माछासित बोल्नुभयो र त्यसले योनालाई सुक्खा जमिनमाथि उकेलिदियो। एक अध्यायको पद 17 माछाले उसलाई निलेको छ। दुई अध्यायको पद 1 योनाले माछाको पेटभित्रबाट परमेश्वरलाई पुकारा गर्छन्। दुई अध्यायको पद 10 परमेश्वरले माछालाई फेरि खटाउनुहुन्छ र किनारामा त्यो माछाले उसलाई ओकलिदिन्छ। सो यहाँनिर उनले भन्दछन् कि उद्धार परमप्रभु परमेश्वरबाटै हुन्छ। यसको अर्थ हो योनाले आफ्नो प्राणको उद्धार परमप्रभुमा छ भन्ने कुरा विश्वास गर्दछन् र साथमा उनले यो पनि विश्वास गर्दछन् कि निनवेका मानिसहरूको उद्धार पनि परमप्रभु परमेश्वरबाटै हुँदछ, अन्य जातिहरूको उद्धार पनि परमप्रभु परमेश्वरबाटै हुँदछ। योनालाई यो थाहा छ उद्धार अरू कसैबाट पनि हुँदैन। प्रकाश 7 अध्यायमा जब हामी जाँदछौँ, प्रकाश 7 अध्यायमा सबै कुल, सबै भाषा, सबै जातिका मानिसहरू त्यहाँनिर थुमाको सिंहासनको अघि छन् र त्यहाँ मानिसहरूको ठुलो भिडले यसो भन्दछ, ठुलो स्वरले यसरी कराउँदछ, मुक्ति सिंहासनमा बस्नुहुने हाम्रा परमेश्वर र थुमाकै हो। Salvation belongs to the Lord. मुक्ति सिंहासनमाथि बस्नुहुने हाम्रा परमेश्वर र थुमाकै हो। यो बिहानी यदि तपाईँ यस ठाउँमा हुनुहुन्छ जो ख्रिस्ट येशू प्रभुमाथि विश्वास गर्नुभएको छैन तर आजको सेवामा हुनुहुन्छ भने तपाईँको निम्ति सुसमाचार हो यो कि उद्धार परमप्रभु परमेश्वरबाट आउँछ, सबैको निम्ति, सबै जाति, सबै भाषा, सबै मानिसको निम्ति। मुक्ति सिंहासनमा बस्नुहुने थुमा हाम्रा परमेश्वर ख्रिस्ट येशू प्रभुबाट आउँदछ। हामीलाई बचाउनको निम्ति हाम्रो आफ्ना कामहरू पर्याप्त छैनन्, हाम्रो आफ्नो प्रयासहरू काम लाग्ने हुँदैनन्, हाम्रो धर्मकर्म, हाम्रो तीर्थव्रत केहीले पनि काम गर्दैन। एउटै कुरामा मात्र उद्धार हुँदछ, परमप्रभु परमेश्वरले उपलब्ध गराउनु भएको उहाँको थुमा प्रभु येशू ख्रिस्ट, उहाँमा मात्र मुक्ति छ सबैको निम्ति। उद्धारको निम्ति यदि एउटा बाटो खोज्ने हो भने केवल एक बाटो चाहिँ प्रभु येशू ख्रिस्ट जो मानिसको पाप क्षमाको निम्ति यस संसारमा आउनुभयो उहाँमा मात्र छ। र हाम्रो काम चाहिँ उहाँको नाउँमा पुकारा गर्नु हो, जसरी यहाँ योनाले पुकारा गरिरहेका छन् र भन्छन् उद्धार परमप्रभुबाटै हुन्छ। केवल स्वीकार, हृदयको विश्वास र मुखको स्वीकारद्वारा हामी उद्धार प्राप्त गर्दछौँ। यहाँनिर हामी एउटा चुनौती देख्दछौँ कि कसरी एउटा मानिस 3 दिनसम्म माछाको पेटभित्र रहेर पनि जीवित नै रहन सक्दछ। योनाको पुस्तकको अनुवादको निम्ति यो एउटा चुनौती हो। के साँच्चै यो सम्भव छ कि एउटा मानिस माछाको पेटमा 3 दिन 3 रातसम्म रहेर पनि जीवित हुन सक्छ? आजको सेवामा भाइ हेमन्तले मत्ती 12 अध्यायबाट पढिराख्नु भएको थियो। प्रभु येशू ख्रिस्ट आफैले यो कुरा स्वीकार गर्नुभयो कि योना 3 दिन र 3 रातसम्म माछाको पेटभित्र थिए र संसारका मानिसहरूको निम्ति यो सबैभन्दा ठुलो चिन्ह हो। मत्ती 12 अध्यायको पद 38 देखि तल। तब शास्त्री र फरिसीहरूमध्ये कतिले यसो भन्दै जवाब दिए, गुरुज्यू, प्रभु येशू ख्रिस्टलाई हामी तपाईँबाट एउटा चिन्ह देख्न चाहन्छौँ। यसुले के जवाब दिनुभयो? पद 39 मा उहाँले तिनीहरूलाई जवाब दिई भन्नुभयो, दुष्ट र व्यभिचारी पुस्ताले चिन्ह खोज्छ, तर योना भविष्यवक्ताको चिन्ह बाहेक अरू कुनै चिन्ह यसलाई दिइने छैन। यसले अगाडि पद 40 मा भन्नुभयो, किनकि योना पनि जसरी ठुलो माछाको पेटभित्र 3 दिन र 3 रात थिए, त्यसरी नै मानिसका पुत्र पनि पृथ्वीको पेटभित्र 3 दिन र 3 रात हुनेछ। यसो आफैले योनाको घटना एक ऐतिहासिक र सत्य घटना हो भनिकन विश्वास गर्नुभयो। परमेश्वरको पुत्र जो यस संसारमा आफै एक मानव शरीर रूपमा हिँड्नुभएको थियो, उहाँले दिनुभएको साक्षी भन्दा अरू शक्तिशाली साक्षी के हुन सक्छ? सो आफैले यो स्वीकार गर्नुभयो कि योनाको पुस्तक एक सत्य र ऐतिहासिक घटना विवरण हो। यसले योनाको इतिहासलाई सत्य भनी स्वीकार गर्नुभएको छ। योनाकै पुस्तकको सन्दर्भमा पनि हामी हेर्दाखेरि पाउँदछौँ कि योनाले भन्दछन्, समुद्र र सुक्खा जमिन परमप्रभुले बनाउनु भयो, जसले सृष्टि गर्नुभएको सृष्टिले उहाँको उद्देश्य पुरा गर्दछ, होइन र? परमेश्वरले समुद्र बनाउनु भयो, परमेश्वरले माछा बनाउनु भयो भने त्यो सृष्टि गरिएको थोकहरूको काम सृष्टिकर्ताको महिमा दिनु हो, सृष्टिकर्ताको महिमा गर्नु हो। यो पुस्तकले यही कुरा बताउँदछ कि उहाँले सृष्टि गर्नुभएको थोकले उहाँकै महिमा गरिरहेको छ। यो त्यति अविश्वसनीय र अनौठो घटना हो जस्तो लाग्दैन, जबकि सृष्टिकर्ताले आफैले आफूले सृष्टि गरेको थोकलाई खटाउनु भएको छ, अराउनु भएको छ।
हामी 3 अध्यायमा आइपुग्दछौँ र त्यहाँ योनाले आफ्नो भाकल पुरा गर्दछन्। 3 अध्यायमा योनाको भाकल छ, तर यो अनौठो छ। इतिहासकै सबैभन्दा छोटो प्रचार हामी देख्दछौँ। एकचोटि 3 अध्यायको पद 1 र 2 हेर्नुहोस् न। अनि दोस्रो पल्ट परमप्रभुको यसो भन्ने वचन योना कहाँ आयो, उठ, त्यस ठुलो सहर निनवेमा जाऊ र जुन सन्देश म तिमीलाई भन्छु त्यो सन्देश त्यसलाई प्रचार गर। योना अब यसपल्ट जान्छन् र प्रचार गर्छन्। पद 4 हेर्नुहोस् त। अनि योना एक दिनको यात्रा गरेर त्यस सहरभित्र पस्न सुरु गरे अनि उनले प्रचार गरेर भने, अबको 40 दिनमा निनवे नष्ट हुनेछ। यसो भनिन्छ कि निनवे चाहिँ करिब पैदल हिँडेर 3 दिनमा भ्याइने एउटा सहर थियो, प्राचीन सहर, यसलाई ठुलै मान्नुपर्छ। प्राय 1,20,000 मानिसहरू त्यहाँ थिए भने यो पुस्तकको अन्त्यतिर बताइएको छ। उनले जान्छन् र पद 4 उनले प्रचार गर्दछन्, अबको 40 दिनमा निनवे नष्ट हुनेछ। हिब्रूमा मौलिक भाषामा यो लेखिँदाखेरि चाहिँ जम्मा 5वटा शब्द मात्र छ, तर अङ्ग्रेजी नेपाली अनुवादमा हामी 6वटा शब्दमा पाउँदछौँ। अबको 40 दिनमा निनवे नष्ट हुनेछ। निनवेका मानिसहरूले यो प्रचारमाथि विश्वास गरे, उनीहरू उपवास बसे। 6वटा शब्दको प्रचार तिनीहरूले विश्वास गरे र तिनीहरूले पश्चाताप गरे। यदि अर्को शनिबार म यहाँ उठेर जम्मा 6वटा शब्दको एउटा वाक्यको प्रचार गरेँ भने मलाई थाहा छ तपाईँले मलाई त्यो पछिको शनिबार यहाँ उभिएर दिनुहुन्न। निकै छोटो प्रचार थियो। निनवेको पाप के थियो भन्ने कुरा देखाइएको छैन, तर एक अध्यायले प्रश्न बनाउँदछ कि निनवेको दुष्टता परमप्रभु परमेश्वरको सामुन्ने आइपुगेको थियो। निनवेको पश्चातापमा केवल मानिसहरूको पश्चाताप मात्र होइन, त्यहाँ पशु पन्छी सबै कुराले पश्चाताप गरेको हामी देख्दछौँ। निनवेका मानिसहरूले परमेश्वरको डर मानेका छन् र तिनीहरूले पश्चाताप गरेका छन्। एकचोटि हेर्नुहोस् न पद 5 देखि तल। तपाईँले निनवेका मानिसहरूले परमेश्वरलाई विश्वास गरे र एउटा उपवासको घोषणा गरे। तिनीहरूका ठुलादेखि लिएर तिनीहरूका सानासम्मले भाङ्राका लुगा लगाए, किनकि त्यो वचन निनवेको राजा कहाँ पुग्यो। अनि तिनी आफ्नो सिंहासनबाट उठेर आफूलाई आफ्नो वस्त्र फुकालेर भाङ्राको लुगा ओढेर खरानीमा बसे। अनि राजा र तिनका भारदारहरूको उर्दी अनुसार तिनले यसो भन्दै निनवेभरि घोषणा प्रचार गर्न लगाए, न मानिस न पशु न गाईबस्तु न भेडा बाख्रा कसैले कुनै चिज नचाखुन्। तिनीहरूले न त खाउन् न त पानी पिउन्, तर मानिसहरू र पशु दुवैले भाङ्राको लुगा ओढुन् र जोडले परमेश्वरको पुकारा गरून्। अनि तिनीहरू हरेक आफ्नो दुष्ट चालबाट र तिनीहरूले गर्दै गरेको अत्याचारबाट फर्कुन्। तिनीहरूका चालबाट, पद 8 तिनीहरूले गरेको अत्याचारबाट तिनीहरू फर्क्युन्। कसले जान्दछ कतै परमेश्वर फर्केर मन फर्काउनुहुन्छ कि र आफ्नो बल्दो रिसबाट फर्कनुहुन्छ कि हामी नष्ट हुने छैनौँ कि? यहाँनिर योनाको प्रचारभन्दा त बरु ती मानिसहरूले गरेको प्रचार अझ ठुलो छ होइन, अझ लामो प्रचार हामी पाउँदछौँ। भाङ्रा लगाउनुको अर्थ त्यो राष्ट्रिय विपत्ति वा शोक हो, ठुलो शोक आइपरेको छ। उपवासले पश्चातापको सङ्केत गर्दछ। यहाँनिर पशुहरूलाई पनि केही पनि नखानु नपिउनु केही पनि नचाखुन् भनी भनिएको छ। सानादेखि ठुला सबै। राजा, एउटा शक्तिशाली राजा, शक्तिशाली राष्ट्र, त्यतिखेरको संसारको सबैभन्दा शक्तिशाली राज्यको राजाले भाङ्रा लगाएर पश्चाताप गरेको छ, शोक गरेको छ। उनीहरूले यस्तो विश्वास गर्छन् कि कतै परमेश्वरले मन फर्काउनुहुन्छ र रिसबाट फर्किनुहुन्छ कि र हामी नष्ट हुने छैनौँ। पद 10 हेर्नुहोस् न के भयो त्यसपछि। अनि परमेश्वरले तिनीहरूका काम कसरी तिनीहरूका आफ्ना दुष्ट चालबाट फर्के सो देख्नुभयो। अनि परमेश्वरले जुन विपत्ति तिनीहरूमाथि ल्याउँछु भनी भन्नुभएको थियो त्यस विपत्तिको विषयमा उहाँ पस्ताउनु भयो र उहाँले त्यो पुरा गर्नु भएन। यहाँ पस्ताउनु भयो भन्नुको अर्थ उहाँले आफ्नो मन बदल्नु भयो भन्ने हो, अर्थात् उहाँ तिनीहरूलाई उहाँले न्याय गर्नु भएन भन्ने हो। परमेश्वरको अगमवक्ता भन्दा यहाँनिर दुष्ट र अन्यायी पापी अन्य जातिले परमेश्वरको डर मानेका छन् र निनवेका मानिसहरूले मात्र होइन, त्यहाँका पशुहरूले पनि उपवास बसेका छन्। परमप्रभुले निनवेलाई नष्ट नगर्नु भएको कुरा परमेश्वरको अगमवक्तालाई अब मन परेन। उसले परमेश्वरको दया र अनुग्रहको बारेमा अब प्रश्न गर्छ। अध्याय 4 हामी पाउँदछौँ योनाले परमप्रभुको इच्छाबारे प्रश्न गर्छन्। योनाले परमप्रभुको इच्छाबारे प्रश्न गरेका छन्। 4 अध्यायको पद 1 र 2 हेर्नुहोस् न, पद 1 र 2। तर यो कुरा योनालाई साह्रै नराम्रो लाग्यो र उनी साह्रै रिसाए। पद 2, अनि उनले परमप्रभुलाई प्रार्थना गरेर भने, हे परमप्रभु, म तपाईँलाई बिन्ती गर्दछु, म आफ्नो देशमा छँदा के मेरो भनाइ यही थिएन र? यसै कारण म पहिले टार्सिसतिर भागेँ, किनकि तपाईँ अनुग्रहकारी परमेश्वर हुनुहुन्छ, दयालु, रिसाउनमा ढिलो, अति करुणामय हुनुहुन्छ अनि त्यस विपत्तिको विषयमा पस्ताउनुहुन्छ भनी मैले जानेको थिएँ। योनाको ईश्वरशास्त्र ठिक छ, फेरि परमेश्वरको गुण र चरित्रको बारेमा तिनी सही छन्, तर परमेश्वरको मन जसरी अन्य जातिहरूप्रति कोमल छ, परमप्रभुको जन एक अगमवक्ताको मन अन्य जातिहरूको विरुद्धमा कठोर छ। फरक चाहिँ त्यो हो। यहाँनिर परमप्रभु परमेश्वरले आफ्नो मन परिवर्तन गरेर निनवेका मानिसहरूको पश्चाताप देखेर, तिनीहरूको चालबाट तिनीहरू फर्केको देखेर, तिनीहरूको दुष्टताबाट तिनीहरू फर्केको देखेर जब तिनीहरूको न्याय म गर्दिनँ भनेर भन्नुहुन्छ, अगमवक्ता फेरि रिसाउँछन् र उनले भन्छन्, मलाई थाहा थियो, मैले यो कुरा आफ्नै देशमा भनेको थिएँ। परमेश्वरको गुण र चरित्रको बारेमा उनी प्रष्टसँग भन्छन्। उनले भन्दछन् कि परमेश्वर रिसाउनुमा ढिलो, करुणामय, सत्यताले भरपूर, दयालु, अनुग्रहकारी हुनुहुन्छ। वास्तवमा यो परमेश्वरको गुण र चरित्रहरूको बारेमा पहिले परमप्रभु परमेश्वर आफैले आफ्नो यो चरित्र मोसाको अघि प्रकट गर्नुभएको थियो। प्रस्थान 34 अध्यायमा जब परमप्रभु परमेश्वर मोसाको सामनेबाट भएर गइराख्नु भएको थियो, तब परमप्रभु परमेश्वरले आफ्नै बारेमा भन्नुभयो, परमप्रभु परमप्रभु परमेश्वर दयालु र अनुग्रहकारी, रिसाउनमा ढिलो अनि करुणामय र सत्यताले भरपूर। उहाँले आफ्नै चरित्र र गुणहरू आफैले प्रकट गर्नुभएको थियो। योनाले त्यही कुरा यहाँनिर स्वीकार गरिरहेका छन्। मलाई थाहा थियो तपाईँ यस्तै परमेश्वर हुनुहुन्छ, मलाई थाहा थियो जब दुष्टले पश्चाताप गर्छन् र फर्किन्छन्, तपाईँले आफ्नो मन बदल्नुहुन्छ र तिनीहरूलाई क्षमा दिनुहुन्छ। यहाँ अगमवक्ताले प्रश्न बनाउँदछन्, उनी किन निनवे जान चाहेका थिएन? किनकि तिनीलाई थाहा थियो त्यहाँका मानिसहरूले पश्चाताप गरे भने परमेश्वरले तिनीहरूलाई नष्ट गर्नुहुने छैन। यसै कारण म पहिले टार्ससतिर भागेँ, किनकि तपाईँ अनुग्रहकारी परमेश्वर हुनुहुन्छ, दयालु, रिसाउनमा ढिलो, करुणामय। उनले यहाँनिर त्यही कुरा दोहोऱ्याएका छन्। अब पद 3 हेर्नुभयो, उनले मर्ने इच्छा गर्छन्। हेर्नुहोस् न पद 3 मा, यसकारण अब हे परमप्रभु, म तपाईँलाई बिन्ती गर्दछु, मेरो प्राण मबाट लैजानुहोस्, किनभने मेरो निम्ति जिउनुभन्दा मर्नै असल छ। अघि समुद्रमा पनि त्यही भएको थियो होइन र? मेरो अनाज्ञाकारिताको कारणले गर्दाखेरि यत्रो ठुलो आँधी आयो, तिमीहरू नष्ट हुन्छ, यो त परमप्रभु परमेश्वरले पठाउनु भएको न्याय हो, मलाई बरु समुद्रमा फालिदेऊ, म बरु मर्छु, तिमीहरू बरु बाँच, होइन, अन्य जातिहरू बाँच। त्यही कुरा फेरि दोहोऱ्याउँछ, अन्य जातिहरू यहाँ बाँचे, मेरो निम्ति बरु मर्नु असल छ बाँच्नुभन्दा त मेरा शत्रुहरू बाँचेको हेरिरहनु भन्दा बरु म मरौँ। यो एक अर्थमा उनले आफैले आफूलाई सरापिरहेका छन्, आफूले आफूलाई उनले सराप्छन्। मेरा शत्रुहरू बाँचेको हेर्नुभन्दा त मेरो लागि मर्नु नै बेस हो। परमप्रभुले प्रश्न गर्नुहुन्छ पद 4मा, के तिमी रिसाएर ठिक गर्छौ? हेर्नुहोस् त पद 4मा त परमप्रभुले भन्नुभयो, के रिसाएर तिमीले ठिक काम गर्दछौ? परमेश्वरले यहाँ योनालाई उसको पापको रूपमा यो देखाउनु भएको छैन, तर के यो ठिक हो वा होइन भन्ने नैतिक जवाफको माग गर्नुभएको छ। उसको जवाफ के हो? उसलाई अकाउन्टेबल, उसलाई जवाफदेही उहाँले बनाउन चाहनुहुन्छ। तिमीले गल्ती गर्यो, तिमीले प्रश्न गर्नु हुँदैन, तिमीले आफूलाई आफूलाई सराप्नु हुँदैन, तिमी खराब हौ, तिमी दुष्ट हौ भनेर यहाँनिर उसलाई आरोप र दोष लगाएको छैन। तिमी भन न, के तिमीले ठिक गरेको छौ? यो के छ तिम्रो विचार? तिम्रो विचार परमेश्वरले खास योनाको विचार र उनको जवाफ त चाहिएको होइन, तर जवाफदेही बनाउन चाहनुहुन्छ उहाँले उसलाई। अब यहाँनिर पद 5 देखि 9 मा एउटा दृष्टान्त पाउँछ हामी। यसलाई मेरो संस्करणको बाइबलमा टिबिएसमा चाहिँ कुविन्डोको दृष्टान्त तपाईँले भन्न सक्नुहुन्छ, वा तपाईँ अरू कसैले नेपाल बाइबल सोसाइटीको संस्करण प्रयोग गर्नुहुन्छ भने लौकाको दृष्टान्त तपाईँले भन्न सक्नुहुन्छ। हेर्नुहोस् त 5 पददेखि तल 9 पदसम्म 4 अध्यायमा। अनि योना त्यस सहरभित्र निस्के, अनि योना त्यस सहरबाट निस्के र सहरको पूर्वपट्टि बसे। अनि त्यहाँ उनले आफ्नो निम्ति एउटा छाप्रो बनाए र सहरको के हाल हुने हो सो नदेखुन्जेल त्यसमुनि छायामा बसे। अनि परमप्रभु परमेश्वरले एउटा कुविन्डो अर्थात् लौका तयार पार्नुभयो अनि योनाको टाउकोमाथि छाया बनेर उनलाई उनको कष्टबाट छुटाओस् भनेर उहाँले त्यो बोट उनको माथि माथि चढ्न लगाउनु भयो। तब योना त्यस कुविन्डोको कारणले साह्रै आनन्दित भए। तर भोलिपल्ट दिनको उज्यालो खस्ने बेलामा परमेश्वरले एउटा किरा तयार पार्नुभयो र त्यसले त्यस कुविन्डोलाई प्रहार गर्यो र र त्यो ओइलायो। अनि यस्तो भयो, जब सूर्य उदय आयो तब परमेश्वरको भतभती पोल्ने पूर्वीय परमेश्वरले भतभती पोल्ने पूर्वी हावा तयार पार्नुभयो अनि योनाको टाउको माथि घामले पोलेको पोलै पार्यो, यहाँसम्म कि उनी मूर्छा परे र मर्न चाहे। अनि भने, मेरा निम्ति जिउनुभन्दा मर्नै असल छ। यो अध्यायमा दोस्रोचोटि उनले मर्ने इच्छा व्यक्त गरेका छन्। आफ्नो मृत्युको इच्छा पत्रमा सिग्नेचर गरिरहेका छन् उनले, जिउनुभन्दा बरु मर्नु असल छ। तब योना सहरबाट बाहिर निस्केका छन् र यहाँनिर एउटा छाप्रो बनाएर अब परमप्रभुले के गर्नुहुन्छ भने उनी ढुकेर बसेका छन्। बुझ्नुहुन्छ नेपाली भाषामा ढुकेर बसेको भनेको पर्खेर बसिरहेका छन् उनी। पद 9 हेर्नुभयो भने परमेश्वरले फेरि यहाँनिर योनालाई प्रश्न गर्नुहुन्छ, यहाँनिर सवाल जवाब पाइन्छ। एकचोटि फेरि हेर्नुहोस् न पद 9मा। अनि परमेश्वरले योनालाई भन्नुभयो, कुविन्डोको विषयमा रिसाएर के तिमीले ठिक काम गर्छौ? अनि उनले भने, मृत्युसम्मै रिसाएर म ठिक काम गर्दछु, म नमरुन्जेलसम्म म रिसाइरहन्छु, कहाँ म छोड्छु र? यो कुविन्डोको दृष्टान्तको पाठबाट योनालाई परमप्रभु परमेश्वरले यो निनवेप्रति उहाँको दयालाई देखाइराख्नु भएको छ। तैँले नरोपेको, तैँले नहुर्काएको, तैँले पानी नहालेको, तैँले मल नहालेको, बजारबाट तैँले बिउ किनेर ल्याएर नरोपेको कुविन्डो मर्दाखेरि तँ रिसाउँछस् भने निनवेका मानिसहरू जो मेरा मानिसहरू हुन्, के तिनीहरूप्रति म दयालु नहुनु? पद 11मा, 10 र 11मा हेर्नुहोस् त। तब परमप्रभुले भन्नुभयो, तिमीले त्यस कुविन्डोलाई टिटाएका छौ जसको निम्ति न तिमीले मेहनत गर्यौ न तिमीले त्यसलाई बढायौ, जो एकै रातमा हुन आयो एकै रातमा नष्ट भयो। तब के म चाहिँ त्यस ठुलो सहर निनवेलाई नछोडौँ जसको दाहिने हात र देब्रे हात छुट्याउन नसक्ने 1,20,000 भन्दा बढी मानिसहरू छन् र धेरै गाई बस्तुहरू पनि छन्। परमेश्वरले आफ्नो सृष्टिप्रति दया देखाउनुहुन्छ। यिनीहरू अन्य जाति मानिसहरू हुन्, दुष्ट मानिसहरू हुन्, यिनीहरूको चाल खराब छ, तर पनि परमेश्वरले यिनीहरूलाई पश्चाताप गर्ने मौका दिनुभएको छ। पुस्तकको अन्त्यमा परमेश्वरको वचनबाट नै फेरि अन्त्य भएको छ। उहाँले प्रश्न सोध्नुहुन्छ र यो पुस्तकको अन्त्य हुन्छ। परमेश्वरले सोध्नुहुन्छ पद 11मा, तब के म चाहिँ त्यस ठुलो सहर निनवेलाई नछोडौँ जसमा दाहिने हात र देब्रे हात छुट्याउन नसक्ने 1,20,000 भन्दा मानिसहरू छन्। त्यसको अर्थ तिनीहरूले के गरिरहेका छन् भन्ने कुरा तिनीहरू जान्दैनन्, तिनीहरू एउटा निर्दोष बालकहरू झैँ छन् भन्ने हो। यसको अर्थ तिनीहरू पापी छैनन् भन्ने होइन, तिनीहरू दुष्ट छन्। त्यसै कारणले तिनीहरूलाई पश्चाताप गरून् भनिकन परमेश्वरले आफ्नो अगमवक्ता पठाउनु भएको छ। तर अर्को अर्थमा तिनीहरूका चालमा तिनीहरूले के गरिरहेका छन् भने तिनीहरू जान्दैनन्। त्यसै कारण तिनीहरूले पश्चाताप गरून् र सार्वभौमिक परमेश्वरमाथि तिनीहरूले विश्वास गरून् भन्ने म चाहन्छु भनी परमेश्वरले भन्नुहुन्छ। पुस्तकको अन्त्य यहीँ सिद्धिएको छ। अब योनाले के जवाब दिन्छन् त्यो हामीलाई थाहा छैन। योनाले लेख्न चाहेका छैनन्। परमेश्वरको सार्वभौमिकतामा, पवित्र आत्मा परमेश्वरको प्रेरणामा यो पुस्तकको अन्त्य त्यही नै भएको छ। योनाको जवाब हामीलाई थाहा छैन। तर एउटा कुरा हामी जान्न सक्छौँ यो पुस्तकमा कि योनाको हृदय कठोर छ। योनाको हृदय तपाईँको र मेरो हृदयको ऐना हो। हाम्रो आफ्नो हृदय कस्तो छ भनिकन यदि जाँच्न चाहनुहुन्छ भने योनाको हृदयलाई हेर्नुहोस् न। हामी आफ्नो निम्ति परमेश्वरबाट दया र करुणा चाहन्छौँ। परमेश्वरले अरूहरूमाथि गर्नुभएको दया र करुणाप्रति हामी डाह गर्छौँ। मैले पाऊँ भनिकन हामी अपेक्षा गर्छौँ परमेश्वरबाट, तर अरूहरूले पाएकोमा हामी फेरि ईर्ष्या गर्छौँ, द्वेष पालेर राख्छौँ। यो योनाको हृदय तपाईँको र मेरो हृदयको चित्र हो। हाम्रो आफ्नो हृदय हामी योनामा भेट्टाउँदछौँ। हामी परमेश्वरबाटको दया र करुणा आफ्नो निम्ति चाहे तापनि परमेश्वरले अरूहरूप्रति दया र करुणा गर्नुहुँदाखेरि किन प्रभु, किन दुष्टहरू नष्ट भइरहेका छैनन्? मैले तपाईँको नाउँमा यो गरेको छु, मैले त्यो गरेको छु, म तपाईँको निम्ति यो गर्छु त्यो गर्छु, तर पनि मेरो हालत यो छ, अरूहरू दुष्टहरू तिनीहरूकै फलेभाव भइरहेको छ। योनाको हृदय तपाईँको मेरो हृदय हो। यसको साटो हामीले त परमेश्वरको दया र करुणा परमेश्वरले अरूहरूप्रति, दुष्टभन्दा दुष्ट मानिसहरूप्रति, खराबभन्दा खराब मानिसहरूप्रति पनि प्रभु तपाईँले दया देखाउनुहोस् भने तिनीहरूको छुटकाराको निम्ति, तिनीहरूको उद्धारको निम्ति हामीले बिन्ती गर्नुपर्ने हो। यो बिन्ती केवल हाम्रो आफ्नो प्रार्थनामा मात्र होइन, हाम्रो सुसमाचार प्रचारको जोसमा पनि देखिनुपर्छ। फेरि प्रभु येशू ख्रीष्टमाथि विश्वास नगरेका मानिसहरूको निम्ति हामीले उहाँबाटको करुणा, उहाँबाटको छुटकारा, उहाँको दया, अनुग्रहको सन्देश, सुसमाचार पाप क्षमा यो हामीले निरन्तर प्रचार गर्नुपर्छ। कहिलेकाहीँ तपाईँलाई यस्तो लाग्न सक्छ कि क्रिस्चियनहरूले कति येशूको बारेमा प्रचार गरेको वा उद्धार वा छुटकाराको बारेमा बताएको। बाइबलको सन्देश यही नै हो, पापी मानिसहरूप्रति उहाँले गर्नुभएको शर्तरहित प्रेम, निशर्त प्रेम, ताकि जसरी हामी आफै पनि बाँचेका छौँ अरू मानिसहरू पनि त्यसरी नै बाँच्नुपर्छ। प्रभु येशू ख्रीष्टले त्यसरी स्पष्ट आज्ञा दिनुभएको छ, जाओ र सारा संसारका मानिसहरूलाई प्रचार गर, चेला बनाऊ, मैले तिमीहरूलाई सिकाएका सबै कुराहरू आज्ञा पालन गर्न तिनीहरूलाई पनि सिकाऊ। यो हामी प्रत्येक क्रिस्चियनलाई दिएको आज्ञा हो, यो चर्चलाई दिएको आज्ञा हो। हामीले आफ्नो हृदय कठोरतामा होइन, तर हामी आफै क्षमा पाएका मानिसहरू जस्तै अरूहरूप्रति क्षमाशील बन्नुपर्छ र अरूहरूलाई यो पाप क्षमाको उद्धारको सुसमाचार प्रचार गर्नुपर्छ। हामी आफै पनि यो सुसमाचारको निम्ति उज्यालो साक्षी बन्नुपर्छ। हामी दुष्टको विनाशमा रमाउने मानिसहरू होइन, अरूहरूले दुःख पाउँदा, कष्ट पाउँदाखेरि वा अरूहरू नाश हुँदाखेरि खुच्चिङ भन्ने मानिसहरू होइन, तर अरू मानिसहरूको छुटकाराको निम्ति र उद्धारको निम्ति निरन्तर प्रार्थना र परिश्रम गर्नुपर्छ। प्रियहरू, हामी क्रिस्चियनहरू हामी यो सुसमाचार अरू मानिसहरू प्रचार गर्ने कुरामा नशर्माउँ। मानिसहरूले आफ्नो जीवनबाट धेरै कुराहरू सिकाउँछन्, आफ्नो जीवनको उदाहरण र अनुभवहरूबाट। योना पनि त्यस्तै एक उदाहरण हुन्, तर उनले आफ्नो जीवनको सकारात्मक पक्षबाट सिकाएका छैनन्, नकारात्मक पक्षबाट, उनको कमजोरीबाट, उनको कठोर हृदयबाट, उनको अनाज्ञाकारिताबाट। कहिलेकाहीँ योनाले आफ्नै अनाज्ञाकारिता र आफ्नो कठोर हृदयको बारेमा, आफ्नो रिसको बारेमा यस्तो लज्जास्पद पुस्तक लेखे होला र भन्ने पनि लाग्न सक्ला। तर परमेश्वरको सार्वभौमिकता हो। परमेश्वरको जनहरूलाई परमप्रभु परमेश्वरले उनीहरूको जीवनको साक्षीबाट, उनीहरूको जीवनीबाट हाम्रो निम्ति पाठ सिकाउनुहुन्छ। धेरै पटक हामी नैतिकता र आज्ञाकारितामा केन्द्रित हुन्छौँ। योनाबाट के सिक्ने? परमेश्वरले बोलाउनु हुँदाखेरि भाग्नु भनेर सिक्ने? योनाबाट के सिक्ने? के दुष्ट मानिसहरूलाई पश्चाताप गरेर परमेश्वरले तिनीहरूलाई क्षमा दिनुभयो भन्दा रिसाउने कुरा सिक्ने? परमेश्वरले दया र करुणा देखाउनु हुँदाखेरि। सो प्रियहरू, योनाको पुस्तकलाई हामीले नैतिक आचरण वा नैतिक पाठको लागि होइन। योनाको पुस्तकबाट आज सुन्दै गर्दाखेरि कम्तीमा पनि यो एउटा व्हेल माछाको कथा, एउटा ठुलो माछाको कथाको बारेमा नसिक्नुहोस्। धेरै पटक हामी नैतिकता र आज्ञाकारितामा केन्द्रित हुन्छौँ। योनाबाट हामीले सिक्ने वास्तवमा केही पनि छैन। उनी भाग्छन्, उनी अनाज्ञाकारी छन्, उनी रिसाहा छन्, उनी कठोर छन्, उनी परमेश्वरको क्षमा अरू मानिसहरूप्रति भएको देख्दाखेरि डाहा गर्छन्। के सिक्ने? त्यही कुरा सिक्ने। उनी एक कमजोर पात्र हुन्, तर योना ती पात्र हुन् जसले आफूभन्दा अर्को महान अर्को आउनुहुने योनालाई देखाइरहेका छन्। प्रभु येशूले पनि मत्ती 12 अध्यायमा भन्नुभयो, योनाभन्दा यहाँ कोही अर्को महान छ, प्रभु येशू ख्रीष्ट। हामीले सानो अगमवक्ताको योनालाई होइन, तर यी योनाले देखाएका अर्को आउनुभएको महान योना जो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, उहाँलाई हेर्नुपर्छ। हामीले महान योनालाई हेर्न जरुरी छ। जसरी परमेश्वरको वचन योना कहाँ आयो, जा गएर निनवेमा प्रचार गर। प्रभु येशू ख्रीष्ट जब यस संसारमा आउनुभयो, यूहन्नाले लेख्दछन् यूहन्ना 1 अध्यायमा जो वचन हुनुहुन्छ उहाँ शरीर भएर आउनुभयो। सो यो केवल एउटा वचनको रूपमा मात्र दिएको छैन, तर प्रभु येशू ख्रीष्ट यस संसारमा आउनुहुँदाखेरि परमेश्वरको पुत्र एक ख्रीष्ट जो उद्धारकर्ता हुनुहुन्छ यस संसारमा शरीरमा आउनुभयो। प्रभु येशू ख्रीष्ट परमेश्वरको वचन यस संसारमा आउनुभएको छ। जसरी योना दुष्ट संसारमा निनवेका मानिसहरू कहाँ पठाइएका थिए, त्यसै गरिकन ख्रीष्ट पनि यस्ता दुष्ट मानिसहरूको बिचमा आउनुभयो कि जसले उहाँको वचनलाई विश्वास गरेनन्, तर उहाँलाई इन्कार गरे, यतिसम्म कि ती मानिसहरूले त प्रभु येशू ख्रीष्टलाई क्रुसमा टाँगे। त्यस्ता दुष्ट मानिसहरूको माझमा प्रभु येशू ख्रीष्ट पठाइनु भएको छ। उहाँ दुष्ट मानिसहरूको उद्धार र छुटकाराको निम्ति आउनुभयो। उहाँ त्यही मानिसहरू जसले उहाँलाई क्रुसमा टाँगिरहेका छन्, यसरी उहाँले भन्नुभयो कि हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्, यिनीहरूले के गर्दछन् सो यिनीहरू जान्दैनन्। यी योना चाहिँ रिसाइरहेका छन् र परमप्रभु परमेश्वरले यस सहरलाई नाश गर्नुहुन्छ कि गर्नुहुन्न भनी पर्खिरहेका छन्। तर प्रभु येशू ख्रीष्ट जो महान योना हुनुहुन्छ, उहाँ चाहिँ उहाँलाई नै क्रुसमा काँटी ठोक्ने ती मानिसहरूलाई हे पिता, यिनीहरूले के गर्दैछन् सो यिनीहरूले जान्दैनन् भनिकन तिनीहरूको लागि क्षमाको लागि अन्तर्विन्ती गरिराख्नु भएको छ। योना परमेश्वरको बोलावटबाट भागेर टार्ससतिर गए, तर ख्रीष्ट एक आज्ञाकारी परमेश्वरको पुत्र भएर आउनुभयो, उहाँ क्रुसमा चढ्नुभयो। योना त्यो जहाजमा यात्रा गर्दै गर्दाखेरि जहाजमा भएका मानिसहरूलाई आँधी बेहेरीबाट बचाउनको निम्ति तिनी आफू बलिदान भएर समुद्रमा फालिएका छन्। प्रभु येशू ख्रीष्ट पापी मानिसहरूलाई बचाउनको निम्ति कलवरीको क्रुसमा बलिदान भएर चढ्नुभयो।
जब योना समुद्रमा फालिए तब त्यहाँ समुद्रको आँधी शान्त भयो र ती जहाजमा भएका मानिसहरू बाँचे। प्रभु येशू ख्रिस्ट जब क्रुसमा टाँगिनुभयो, तेस्रो दिनमा जब उहाँ चिहानबाट बौरी उठ्नुभयो, चिहानबाट पुनरुत्थान भएर आउनुभयो, उहाँले उहाँका संसारका मानिसहरूको निम्ति अनन्त जीवन लिएर आउनुभयो। उहाँ विजय ख्रिस्ट हुनुहुन्छ। प्रियहरू, आदम जो पहिलो मानिस थिए जसले सारा संसारका मानिसहरूलाई पतनमा डोर्याए, तर ख्रिस्ट जो अन्तिम आदम हुनुहुन्छ, उहाँ प्रभु येशू ख्रिस्ट क्रुसमा टाँगिनु भयो र उहाँका मानिसहरूको निम्ति जीवन लिएर आउनुभयो। आदमले सारा मानिसहरूलाई पाप र मृत्युमा ल्याए, ख्रिस्टले चाहिँ तिनै पाप र मृत्युमा भएका मानिसहरूको निम्ति जीवन लिएर आउनुभयो। योना माछाको पेटमा 3 दिन र 3 रात थिए। प्रभु येशू ख्रिस्ट 3 दिनसम्म उहाँ चिहानमा बस्नुभयो र तेस्रो दिनमा उहाँ विजय भएर पुनरुत्थान हुनुभयो। ख्रिस्ट क्रुसको मृत्युपछि चिहानबाट पुनरुत्थान भएर आउनुभयो। त्यही नै दुष्ट पुस्ताको निम्ति सबैभन्दा शक्तिशाली साक्षी वा चिन्ह हो। ख्रिस्ट मृत्युमाथि विजय हुनुभएको छ, उहाँ पुनरुत्थान हुनुभएको छ। उहाँले भन्नुहुन्छ पुनरुत्थान र जीवन म नै हुँ। अनि यही कुराको स्मरण चाहिँ आउने शुक्रबार बेलुकी जब हामी 5 बजे यस चर्चमा भेला हुन्छौँ, गुड फ्राइडेको सेवाको निम्ति, असल शुक्रबारको सेवाको निम्ति हामी यही कुराको स्मरण गरिरहेको हुनेछौँ कि प्रभु येशू ख्रिस्ट मृत्यु सहनको निम्ति यस संसारमा आउनुभयो। त्यसको 2 दिनपछि जब हामी आइतबार बिहानी पुनरुत्थानको आइतबारको सेवामा भेला हुन्छौँ, उहाँको पुनरुत्थानको घोषणा हामी एकसाथ गरिरहेका हुन्छौँ। प्रियहरू, योनाभन्दा अर्को कोही महान योना तपाईँको र मेरो निम्ति पठाइनु भएको छ। योनाको पुस्तक ठुलो माछाको बारेमा होइन, तर योनाभन्दा महान योना ख्रिस्ट येशू प्रभुको बारेमा हो। आउनुहोस् प्रार्थना गरौँ।